Okay okay, nice. Good evening soldiers, के छ हालचाल? आशा गर्दछु तपाईहरूको हालचाल एकदमै होला बवाल। ल लिएर आइसकेको छु म के प्र्याक्टिसको क्लास छ यो, अल्फाबेट एनालोजीको प्र्याक्टिस गर्नेछौँ हामीहरूले। क्वेसनहरू 20 भन्दा पनि बढी क्वेसन्सहरू आज हामी आजको क्लासमा डिस्कस गर्नेवाला छौँ। सो यदि तपाईँले रिभिजन गर्नुभएको छैन, यसभन्दा पहिलाको दुईवटा क्लास पार्ट 1 र पार्ट 2 को रिभिजन गर्नुभएको छैन भने त्यो दुवै भाग पार्ट 2 को दुवै भागको प्र्याक्टिस गरिहाल्नुहोला। किन? किनकि त्यही जुन छ नि त्यहाँ जति पढाएको छु त्यसैसँग सम्बन्धित आजको क्वेसन्सहरू छ। लेभल अलिकति अलिकति अप छ। IW। ल यो आइसक्यो तपाईँहरूको समक्ष पहिलो तिनवटा प्रश्न। पहिला यो हेरिहालौँ के के कस्तो छ। सेट एकदम राम्रो आइरहेको छ। यो दुईवटा बौवा एकदमै हुन्छ नि बाबु नानीको गर्ने क्वेसन छ, एकदम लोकसभामा सोधिसकेको यो दुवै प्रश्न छ। एकपटक तपाईँ आफैले गरिहाल्नुहोस् एकदमै, किनकि आजको प्र्याक्टिसको क्लास हो। पहिला तपाईँ गर्नुहुन्छ पछि म गर्छु, ठिक छ? ओके, के छ यो? अब के प्रो मेथडबाट जाउँ, अब के कति लेख्ने यो 8 9 10 यो टाइपको। अब यो तिमीलाई सिकाइदिएको छु पार्ट 2 पार्ट 3 मा कि तपाईँ अब जुन मेथडबाट जान सक्नुहुन्छ, म अलिकति प्रो मेथडबाटै जान्छु, ठिक छ? 8 13 प्लस 5, 9 14 प्लस 5, 10 15 त प्लस 5, ठिक? हामीलाई थाहा भइसक्यो प्लस 5 को गेम भइरहेको छ। लास्टमा के छ? 20, 20मा 5 गरेर जोड्यो भने 25, 25मा को पर्छ त वाइ, यसको वाइ छ, यसमा वाइ छैन, यसमा वाइ छैन, यो सबै क्यान्सल, यो हाम्रो सही एन्सर भयो। यसलाई गरिहाल्नुहोस्। 10 7 त माइनस 3, 15 12 त माइनस 3, 11 8 त माइनस 3, 5 2 त माइनस 3, ठिक? मतलब थाहा भइसक्यो हाम्रो माइनस 3 को गेम भइरहेको छ। लास्टमा के त 11बाट 3 घटाइदियो भने के पर्छ? 8, 8मा को पर्छ? एच, त लास्टमा के हुन्छ? यस, यसमा छैन क्यान्सल, यसमा छैन क्यान्सल, यसमा छैन क्यान्सल, यसमा छ, सही एन्सर, ठिक? अब यसलाई गर्नुहोस्, यहाँ ध्यान दिनुहोस्, हेर्नुहोस् यो एउटा भयो यहाँसम्म, फेरि यहाँदेखि एउटा यो भयो दुईटा, अब फेरि यो तेस्रोको सोधेको छ, ठिक छ नि? जसरी यसमा पहिलोको सम्बन्ध दोस्रोसँग जे हुन्छ नि त्यही तेस्रोदेखि चौथोमा। यसमा अलिकति के बढाइदियो, यो 1, यो 2, यो 3, यो 4, यो 5, त पहिलोको सम्बन्ध दोस्रोमा र तेस्रोको सम्बन्ध चौथोमा जे हुन्छ त्यही हामीलाई पाँचौँ छैठौँमा गर्नुपर्ने हुन्छ। बुझिहाल्नुभयो? ल आशा गर्दछु तपाईँहरूले आफै गरेर रोकेर गरिहाल्नु भएको होला, ठिक छ? ओके ओके ओके, ल गरौँ। के छ? 14 16 त प्लस 3 प्लस 2 8, अनि यो के छ? 5 माइनस 3, यो 20, अनि यो 24, मतलब प्लस 4। ओके, त्यस्तै यी दुवैमा हेरौँ, 11 13 त प्लस 2, 4 अनि 1 त माइनस 3, 6 अनि 10 त प्लस 4। मतलब हामीलाई थाहा के भयो? +2 -3 +4, +2 -3 +4, मतलब यही गेम यहाँ खेल्नु छ। त डाइरेक्ट लास्टबाट गरौँ न, लास्टमा के गरेको छ? प्लस 4, लास्टमा प्लस 4, अठारमा प्लस 4 22, 22मा को पर्छ? भी, यसको लास्टमा भी छ, यसको छैन, यसको पनि छैन, यसको पनि छैन, हाम्रो सही एन्सर QD। ल यो आइसक्यो दुईवटा अर्को प्रश्न। नडराउनु होला, यो सिम्पल प्रश्न नै छ, जस्ट यसमा 1:2 अनि 3:4 अनि 5:6 मा दिएको छ, ठिक छ? ल गर्नु त, 3 1 मतलब माइनस 2, 9 7 मतलब माइनस 2, 22 18 माइनस 4, अनि यो 9 5 त माइनस 4। मतलब यतिबाट हामीलाई लागिरहेको छ कि ओके सो यो खेल भइरहेको छ, मतलब -2 -4। अब या त हामीले पुरा चेक गरौँ यसलाई, त्योभन्दा बेटर के हुन्छ यति मात्र यसमा चेक गरौँ न कि भइरहेको छ कि छैन। ओके, 4 2 त माइनस 2, 15 13 त माइनस 2, 3 अनि यो के छ 25। अब हेर्नुहोस् 3 25मा त 22 को डिफ्रेन्स भइहाल्छ, त यो त हेर्नुहोस् त यहाँ यो 3 छ, यो 25 छ, राइट? त यसरी हेर्दाखेरि त हाम्रो यो के कति भइरहेको छ प्लस 22, यो त धेरै ठुलोको डिफ्रेन्स आयो। मतलब हामीले यति बेला के सोच्छौँ, यो 25 नगरेर, यो 25 नगरेर यसलाई कसरी हामीले हेर्न सक्छौँ, उताबाट यसरी CBAZY, त कतिको डिफ्रेन्समा छ माइनस 4मा। एउटा त यो बाटो छ, तपाईले यसरी सोच्नुहुन्छ। तर अलिकति एडभान्स तपाईले कति सोच्न सक्नुहुन्छ के क्या -4 -4 भइरहेको छ, -2 -2 पछि के -4 -4, अनि 3बाट 4 घटाइदियो भने कति आयो? -1। अब -1मा को पर्छ त? वाइ पर्छ। डाइरेक्ट याद छ नि, यो बेला मैले लेखाएको थियो एबिसी गर्दा गर्दा यो जेड पछि उता +1 +2 हुन्छ, यहाँ 0 -1 -2 -3 हुन्छ। त जेड जिरोमा को पर्छ? जेड, -1मा पर्छ वाइ। त यो याद छ भने यो पनि ठिक छ। अब मानिलिनुहोस् मास्टर याद छैन मलाई, तब के गर्ने? त त्यति बेला के गर्नु होला, 26बाट 1 घटाउनु होला। 26बाट 1 घटाउँदाखेरि कति आयो? 25। 25मा को पर्छ हाम्रो? वाइ पर्छ। ठिक, ओके। सो हामीहरूले यहाँ के सोच्यौँ, -2 -2 भइरहेको छ, यसपछि के छ -4 -4। त 3बाट 4 घटायो भने -1, अनि 26बाट 1 घटायो भने के भइसक्यो हाम्रो? -4 घटायो भने -1, 26बाट यो घटाइदियो भने आयो के 25। 25मा को पर्छ? यो वाइ पर्छ। मतलब गेम के भइरहेको छ? -4कै भइरहेको छ। ओके, अब के भयो? टी 20 16 -4 18, अनि यो के छ यल मतलब -6। मतलब हामीहरूले यसमा पनि एकपटक हेरिहालौँ, आई यहाँ एफ -6 भइरहेको छैन, 2 4, त्यसपछि यल -6 त भइरहेको छ। मतलब एउटा त हाम्रो कुरा माइन्डमा क्लियर भयो यतिबाट कि हाम्रो यो -2 -2 -4 -4 -6 -6 नै हुन्छ। सो हामीले त्यही यहाँ अप्लाई गर्न सुरु गरिदिन्छ। यहाँबाट -2 गर्दाखेरि 3 सी भइहाल्छ, -2 गर्दा 15 त ओ सी हो, यसमा छैन, यसमा पनि छैन, यसमा पनि छैन, यहाँ छ, हेर्नुहोस्। ठिक छ। एउटा त यो हुन्छ अलिकति हेरेर, मतलब यसमा जे अलिक 3-4वटालाई हेऱ्यो त्यही कुरा यसमा 3-4वटामा हेऱ्यो, हेरेर डाइरेक्ट यहाँ अप्लाई गरेर हामीले आइहाल्छ। ठिक छ। नत्र तपाईँ पुरालाई गर्न सक्नुहुन्छ। यो 9मा छ, यो 6मा छ, 3मा छ, त कति -6। यो 1मा छ अनि यो कतिमा छ? 19मा छ। त हेर्नुहोस् त 1 अनि 19, फेरि ग्याप कति बढ्यो? 18 को बढ्यो। मतलब यति बेला हामीले कसरी सोच्न पर्छ? उल्टातर्फ सोच्नुपर्छ, राइट। 6 पछि मानिलिनुहोस् यो के छ, यो 26 1 27 छ, त 27बाट यो 19 छ, त कति भइहाल्यो? -8 हाल्यो। अनि यति सानो सानो कुरा तपाईँले आफैले सोच्नुपर्छ, ठिक छ नि। ओके, त यो -8 भइरहेको छ। त्यस्तै यो 14 यो 6, त -8 भइरहेको छ। ओके, फेरि यसमा पुरै तपाईँ त्यस्तै सोच्नुहोस् अनि निस्काउन सक्नुहुन्छ। यस्तै यो पुरा यसमा सोच्नुहोस् अनि त्यही कुरालाई यसमा अप्लाई गरेर हाम्रो एन्सर आइहाल्छ। ल अब यसलाई गर्नुहोस्, यसलाई गर्नुहोस्। यस्तो क्वेसन्सहरू मेनली अफिसर्सहरूमा सोध्ने सम्भावना बढी हुन्छ। ओके, यसलाई गर्नुहोस्। 16 अनि के छ? ओके ओके, 16 छ, यो 22 छ, प्लस 6, यो 12 अनि यो छ 16 त प्लस 4। ओके, 1 अनि यो त प्लस 2, यो 14 अनि यो छ 14 त प्लस 0। ओके, यो के छ अब 20 18, अब -2। ओके, मतलब हरेक पटक माइनस माइनस 2 हुँदै गइरहेको छ। के त्यस्तै यहाँ भइरहेको छ? 19 18 -1, 20 अनि 15 -4। ओके, सो मतलब हाम्रो यसरी त भइरहेको छैन। प्लस एकैछिन 16 6 22 12 4 16 1 2 3, यो 0 अनि -2 भएको छ, राइट। तर यसमा त एकदमै फरक भइरहेको छ। हेर्नुहोस् त 19 छ 18 त -1, 20 अनि यो के छ 15, 20 छ यो 15 छ -5, यो 15 छ अनि यो 17 छ प्लस 2। मतलब यसमा भएको कुरा यसमा अप्लाई भइरहेको छैन। मतलब हामीले यहाँबाट बुझिहाल्छौँ के कि यसरी त हुँदैन, हाम्रो यो वाला गलत भइरहेको छ। मतलब यहाँको फर्स्टको फर्स्टसँग नहुँदैन, फर्स्टको लास्टबाट हेरौँ न, यसको यस यहाँसँग फर्स्टको लास्ट प्लस 2 12 14 प्लस 2 1 3 प्लस 2 14 16 प्लस 2 अनि यो के छ 20 अनि 22 प्लस 2। के त्यस्तै यहाँ भइरहेको छ पहिलोको लास्टसँग 19 21 त प्लस 2 20 22 प्लस 2 15 17 प्लस 2 13 15 प्लस 2 16 18 प्लस 2। मतलब यहाँबाट हामीले के बुझ्यौँ कि +2 +2 को गेम भइरहेको छ भने त्यहीँ +2 +2 गरिदिउँ। हेर्नुहोस् त, 2 + 2 4 2 6, 6 को पर्छ एफ, 16 2 18 2 20, 20 को पर्छ टी, टिएफ यसमा छ के यस्तै छ? ए होइन होइन न न न न न न न न न, यहाँ पहिलोको सम्बन्ध लास्टसम्म छ नि, सो यसमा गर्नुपर्छ लास्टमा ल्याउनलाई। सो यहाँ 2 गर्छौँ भने 2 2 4, 4 भनेको डी, अनि त्यस्तै यहाँको हेरिन्छ, एकदम हेरिन्छ लास्टमा के हुन्छ डी, फेरि 2 जोड्छ भने 15 2 17 भने क्यू, लास्टमा क्युडी, यसमा छ, यसमा छैन, यसमा छैन, यसमा छैन, हाम्रो सही एन्सर भयो। ठिक छ। तर हेर्नुहोस् त, यो कति अलिकति लामो लागिरहेको छैन कि सबैको सबैको निस्काएर हामीले गरिरहेको छौँ भने, त्यसैले म के भन्छु अलिकति हेर्नुहोस्, यसको दुई तिनवटा गर्नुहोला, यसको पनि दुई तिनवटा गर्नुहोला, सेम सेम भइरहेको छ भने त्यही गेम यसमा लगाइदिउँला। ल गरिहाल्नुहोस्, भयो। ओके, यहाँ छ 20 अनि यो 6 माइनस 14, 1 अनि 14 त प्लस 13, 2 5 प्लस 3। हामीले बुझिहाल्यो कि यो त हाम्रो भइरहेको छ, पहिलो र पहिलोसँग सम्बन्ध त मिलिरहेको छैन हाम्रो। 20 25 प्लस 5, 1 5 प्लस 4, 2 5 प्लस 3, 12 14 प्लस 2 5 6 प्लस 1। मतलब हामीहरूले बुझ्यौँ कि के भइरहेको छ। अब हेर्नुहोस्, 3 8 प्लस 5, 18 22 प्लस 4, 15 18 प्लस 3, 23 25 प्लस 2, 14 15 प्लस 1। मतलब हामीहरूले बुझ्यो कि 1 2 3 4 5 यसरी भइरहेको छ। ओके, भने यसमा के गरौँ, सुरुमा के भइरहेको छ प्लस 5, त प्लस 5 त 5 2 7, जी जी यसमा छैन, यसमा छैन, ओ बाबा यसमा कतैमा पनि छैन। एकछिन एकछिन, यहाँ एउटा फोकस मार्नुपर्ने तपाईँले पोइन्ट के छ, यहाँ फोकस गर्नुहोस् त। यसमा 3 3 6वटा छ, राइट। सो प्लस 6 गर्नुहोस्, 2 यो 2मा पर्छ, 2मा प्लस 6 गर्नुहोस् त 2 6 8, 8मा को पर्छ यहाँ छ, यसमा छैन क्यान्सल, यसमा छ, यसमा छैन क्यान्सल, यसमा पनि छ, यसमा पनि छ। यसमा प्लस 6 किन गर्यो, किनकि यो सबै 5 3 2 5 3 2 5 3 2 5 3 2 5 5वटा लेटरको छ नि, यसमा 3 3 6वटाको लेटर छ। सो हामीले के सोच्नुपर्छ कि यो 5वटा छ भने +1 +1 +2 +3 +4 +5, यो 6वटाको छ भने प्लस 6सम्म जान्छ। ओके, त्यस्तै अब जे छ यसको पनि जे छ भने चेक गर्दैनौँ, सुरुमा चेन्ज भइरहेको छ, राइट, सुरुमा चेन्ज भइरहेको छ भने डाइरेक्ट सुरुमा चेन्ज के भइरहेको छ यहाँ यसमा त वाइमा 1 जोड्दाखेरि के भइहाल्छ जेड। सो जेड कसको छ, यसको छ, यसको छैन। सही एन्सर के आयो हाम्रो, जेड आयो। अब यसलाई गरिहाल्नुहोस्, भयो। ओके, 19 19 3 4 7। ओके, यो त भइरहेको छैन। यहाँ फर्स्ट क्लाससँग हेरौँ, 19 26 त प्लस 7, 3 9 प्लस 6, 15 20 प्लस 5। अब तपाईँहरू पूर्वबाट जाउँ, ठिक छ। दुई तिनवटा यसमा जुन चेक गर्यो त्यही यसमा अप्लाई भइरहेको छ कि छैन त्यसपछि गर्नु, ठिक छ। 1 अनि यो के छ जे, मतलब कि प्लस 9 भइरहेको छ। Okay nice. 2 अब के 5 अनि 13, त 5 13 मतलब कि प्लस 8 भइरहेको छ। यहाँ के छ 18, यहाँ के छ 25, त प्लस 7 भइरहेको छ। त अब हेर्नुहोस् त एउटा कुरा, यसमा 3 3 6 6 1 7वटा लेटर छ भने प्लस 7सम्म भइरहेको छ। 3 6 9वटा लेटर छ भने प्लस 9सम्म भइरहेको छ। अनि यसमा कतिवटा लेटर छ, 4 4 8 2 10वटा लेटर छ, मतलब 10सम्म जान्छ। भने पहिलोमा सुरुवातमा हेर्नुहोस् यसको सम्बन्ध यहाँ गइरहेको छ नि, सो त्यो त्यसमा ख्याल गर्नुहोला, राइट। त्यसको सम्बन्ध लास्टसँग छ। ओके, पहिला सुरुमा चेन्ज भइरहेको छ, चेन्ज भइरहेको छैन, म लास्ट टाइम गर्नुपर्छ। भने यसमा कति जोडिदियो हामीले 10, त 8मा पर्छ, 8 10 18, 18मा को पर्छ आर पर्छ, यसको आर छ, यसमा छैन, यसमा छैन, यसमा छैन। हाम्रो सही एन्सर यो आइसक्यो, ठिक छ। ल हेर्नुहोस्, जसले आफ्नो माइन्डलाई फटाफट युज गर्दै जान्छ उसले अगाडि गरिहाल्छ। हेर्नुहोस्, पुरै चेक गर्दैम कि क्या हो, एक दुईवटा अरू चेक गर्दैम। यो 5मा पर्छ भने प्लस 9 गर्दाखेरि 14, 14मा को पर्छ एन, हेर्नुहोस् एन छ। 12मा पर्छ 8 जोड्दै 12 8 20, त टी टी छ, ठिक छ नि। ल यसको स्क्रिनसट लिइहाल्नु। ल आइसक्यो तपाईँहरूको समक्ष प्रश्न, एकपटक प्रयास गरिहाल्नुहोस्। ओके, यहाँ भेटिरहेको छ हाम्रो दुईवटा लेटर यसमा भेटिरहेको छ। त मेबी यो हाम्रो टाइप 1 को प्रश्न हुनसक्छ। यसको हेर्नुहोस् त, दुईवटा यसमा भेटिरहेको छ, आर त भेटिरहेको छ, ई भेटिरहेको छैन। मतलब हामीहरूले के बुझ्यौँ कि हाम्रो यो टाइप 1 को त प्रश्न छैन। किन हेर्नुहोस्, टाइप 1 को प्रश्न के छ कि जुन पहिलो जुन छ नि यसमा जतिवटा जुन लेटर छ नि त्यही लेटर यसमा के हुन्छ यताउति यताउति भएर राखिएको हुन्छ, ठिक छ नि। त्यो टाइप 1 को प्रश्न हुन्छ, राइट राइट। सो हाम्रो यो त हाम्रो भेटिरहेको छैन, मतलब टाइप 1 को त प्रश्न रहेको छैन। अरू के हुन सक्छ हाम्रो? ओके, हामीहरूले के गर्न सक्छौँ, आइडियोलोजी वाइजी वाइजी, हेर्नुहोस् त वाइको त वाइ नै छ, ओके, जीको फेरि जी नै छ, ओके ओके। सो यसलाई अलिकति यहाँ तल ल्याएर म बुझाइरहेको छु, आइडियोलोजी, राइट। सो यो वाइको वाइ नै रहिरहेको छ, जीको जी नै रहिरहेको छ, ओके। तब यो ओ को आई, यो त फरक भयो, कतिको फरक आइरहेको छ, 15 अनि यो 9, मतलब -6 को फरक आइरहेको छ, -6 को फरक आएको छ, ठिक। एलको एल नै छ, एलको एल नै छ, ओके। त्यस्तै ओ को फेरि के भइसकेको छ, आई, मतलब फेरि यसमा के भएको छ त -6 नै भएको छ, -6 नै भएको छ, ओके। ई कति, ई को के भएको छ, वाई भएको छ। यसमा के भइरहेको छ, यो 5मा पर्छ, यो 25मा पर्छ, ओके ओके। त यो त नजिकमा कसरी जान सक्छौँ हामीले, 5 र 25, एउटा त प्लस 20, त यो एकदम धेरै ग्याप भयो नि। सो हामीले अलिकति ब्याकवर्डबाट जान सक्छौँ के, 5 अनि एक जेड छ नि, जेडबाट एक त यो 6, मतलब -6 त यसमा फेरि भइरहेको छ, ओके। डीको फेरि यहाँ डी नै छ, ओके। अनि आईको फेरि के भएको छ, सी भएको छ, आईको के भएको छ, सी भएको छ, मतलब यसपालि फेरि के भएको छ, 9 3, मतलब -6 नै भएको छ। त कुन कुनमा हाम्रो -6 भएको छ, एउटा यसमा, यो दुईजनामा अनि यसमा। हेर्नुहोस् त एउटा कुरा नोट गर्नुभयो, I E O यो सबै के हो, यो सबै भवेल लेटर हो, मतलब मात्र भवेलबाट माइनस भएको छ, तर कन्सोनेन्टहरू जुन छ त्यसलाई जस्ताको त्यस्तै राखिएको छ। के त्यस्तै हाम्रो यसमा भइरहेको छ हेरौँ त। जसरी अन्त्य हेर्नुहोस् त, यसको के भएको छ हाम्रो अन्त्य जुन छ यसको सुरु, अन्त्य र सुरु गरिरहेको छु, राइट। सो अन्त्य र सुरु त यसको अन्त्य त यसको सुरु, why are you W, त्यसपछि के छ डब्लु पछि डिआरयु डिआरयुएच, ओके ओके यस्तै छ। त हेर्नुहोस् त आरको आर नै छ, डब्लुको डब्लु नै छ, डीको डी नै छ, आरको आर नै छ, एचको एच नै छ, मात्र यसको भवेलहरू जुन छ नि भवेलहरू त्यही मात्र चेन्ज भएको छ। मतलब हामीहरूले त के बुझिहाल्यौँ कि भइरहेको छ त्यही कुरा, राइट। ओके, भने हाम्रो के को सोधेको छ, आइसोलेटेडको सोधेको छ, राइट। आइसोलेटेडको त हेर्नुहोस् त लास्टको डीको त डी नै हुनुपर्छ। त हेर्नुहोस् त यसमा मात्र डी छ, अरू कुनैमा छैन। हेर्नुहोस् त कति सजिलै हाम्रो एन्सर आयो, ठिक छ। ल हाम्रो यसमा ध्यान दिनुहोस्, सजिलै एन्सर त आएन, मात्र यसको बुझ्नु पर्यो कि के भइरहेको छ। यो मेनली यस्तो क्वेसन्सहरू अफिसर्सहरूलाई सोध्ने सक्ने सम्भावना छ, नासु खरिदारमा अलिकति आउने सम्भावना हुँदैन यस्तो प्रश्नहरूको। ल गर्नुभयो, यसमा के भइरहेको, ओके याद छ अपोजिट लेटरहरू, यहाँ यस एकअर्काकै हो अपोजिट लेटर हो, एजेड एकअर्काको अपोजिट लेटर हो, ओके ओके। यो पनि त एकअर्काको अपोजिट लेटर हो नि। हेर्नुहोस् त केपी पनि अपोजिट लेटर हो, एमएन पनि अपोजिट लेटर, यो अफिसरमा सोधेको प्रश्न छ, ध्यान दिनुहोस्। ओके, मतलब यो अनि यो जस्ताको त्यस्तै अपोजिट लेटर राखिदिनुहोस्, यसको सुरुमा राख्छौँ त पीको के हुन्छ के, फेरि जेडको ए हुन्छ, त टीको के हुन्छ त जी हुन्छ, केजी यसमा छ, यसमा छैन, यसमा पनि छैन, यसमा पनि छैन। हाम्रो सही एन्सर यो आइसक्यो। बाँकी अरूको हेरिहाल्नुहोस् के भएको छ। दोस्रोको गएको छ तेस्रोमा, त दोस्रोको जान्छ कहाँ तेस्रोमा, के को के हुन्छ पी हुन्छ। ओके, सुरुको गएको छ के लास्टमा, त सुरुको के हुन्छ लास्टमा जान्छ त जी मतलब टी, केजीपिटी केजीपिटी सही एन्सर आइसक्यो। बाँकी हामीले दुईवटाबाट गर्न सक्छौँ। भयो 4। ल यो आइसक्यो तपाईँहरूको समक्ष प्रश्नहरू गर्नुभयो। अब हेर्नु 7मा को पर्छ हाम्रो त जी पर्छ, यो एच पर्छ, यसमा एफ पर्छ, त त्यसो त हाम्रो छैन, त्यो त टिएसयु छ। तर तपाईँहरूले के हेर्न सक्नु भइरहेको छ जीको अपोजिट के हुन्छ टी हुन्छ, एचको अपोजिट के हुन्छ एस हुन्छ, यसको अपोजिट के हुन्छ यु हुन्छ। ओके ओके, मतलब जे छ त्यसैको अपोजिट, यसरी ए छ, यो आई पर्छ अनि यो ई, ई 5मा, आई 9मा अनि ए 1मा, त्यसको अपोजिटहरू यहाँ राख्नु छ हामीलाई। ओके, ए को अपोजिट जेड, आईको अपोजिट are, ई को अपोजिट भी, जेड आर भी हाम्रो सही एन्सर रहेको छ। यसलाई गर्नुहोस्, भयो। ओके, जिएचआई दुईवटा मात्रा छ, मतलब 9 8 अनि 7 8 9, त 8 7 15, 15 9 24, 24लाई 57 कसरी बनाउने, यो त हुन सक्दैन। अपोजिटबाट गरौँ, अपोजिटबाट गरौँ। अपोजिटमा यो कति पर्छ, अपोजिटबाट 7 20, 8 त 21, अनि यो 9 त 9मा 18, 18मा जोड्दा 27 हुन्छ, राइट, 9 18 27, ठिक छ। अब यसलाई जोडेर के 57 भइरहेको छ हाम्रो, किनकि हामीले हेऱ्यौँ कि यताबाट एबिसिडीबाट यसको भ्यालु राख्दाखेरि, प्लेस भ्यालु राख्दाखेरि यो आइरहेको छैन, त जेडबाट जेड वाई एक्स यसरीबाट यसको भ्यालु राखेर हेरौँ त। ओके, त 20 अनि 21 41, 41 18 भइहाल्छ 59, तै पनि हाम्रो एन्सर आइरहेको छैन कि मिस्टेक राख्या हो हामीले, राइट। ओके, यसको 59 छ। हे प्रभु, हे हरे राम कृष्ण जगन्नाथ, ठिक छ। 20 अनि यो 40, 20 20 40 1 41, 41 18 59, 59 छ हाम्रो। यिनी यी सबैको अपोजिटको यो जुन छ नि अपोजिटबाट आएको छ, त यसको प्लेस भ्यालुबाट 59 आयो भने यसको हेर्नुहोस् त, यो हुन्छ 4, त 4मा 23 जोड्दा 6, त 6मा 21 जोड्दा अनि यो 10, 10मा 17 जोड्दा हाम्रो के हुन्छ अपोजिट आइहाल्छ, ठिक। अब यसको प्लस गर्नुहोस्, 23 17 भइहाल्छ के हाम्रो भइहाल्छ 40, 40 21 जोड्दा 61, त हाम्रो 61 छ अप्सनमा, एकदम छ हाम्रो अप्सनमा, ठिक। ओके, यसलाई गर्नुहोस्, भयो। यो सब यस्ता कसरी सोच्ने हिजोको क्लासमा मैले सिकाइदिएको छु। ल 23, ओके, पहिला त यो 23, यो 11, यो 2 अनि यो 22, यसलाई 5 कसरी बनाउने त यो सर्टमा छ, त या त यो पुरैलाई जोडेर हामीले यो पुरैलाई जोडेर त्यसलाई सिङ्गल डिजिटमा बनाउँछौँ, अथवा यसलाई सिङ्गल डिजिट, यसलाई सिङ्गल डिजिट, यसलाई सिङ्गल डिजिट बनाएर त्यसको टोटल जोडेर यो बनाउँछौँ, ठिक छ। त पहिला त यो पुरै टोटल जोडिदिउँ, 23 11 34, 2 36, 36 22 कति भइहाल्छ 57 भइहाल्छ, मेबी 36 58 भइहाल्छ, 34 2 36 36 यो त 58 भइहाल्छ, 58लाई जोड्दा त यो 5 आउँदै आउँदैन। ओके, सो सिङ्गल सिङ्गलमा जोडौँ न, 2 3 कति भइहाल्छ 5, 1 1 2, यो 2, यो 2 2 4, अहिले पनि आइरहेको छैन। ओके, त भने यहाँ हामीले के गर्न सक्छौँ, यसको उल्टो जुन हुन्छ नि उल्टोबाट मतलब जेड वाई एक्स डब्लु, त यहाँबाट के आउँछ यो 4 आउँछ, त यो वालाबाट भ्यालु राखेर गरौँ न त, 4 अनि यो भइहाल्छ 16, यो भइहाल्छ 25 अनि यो होल भइहाल्छ 5। अब हेर्नु 25 5 30 अनि 30 4 34 16 50। ओके, सो अब हेर्नुहोस् त यी दुवैलाई 5 प्लस 0 के भइहाल्छ हाम्रो 5 नै आइहाल्छ। ओके, सो यो भइरहेको छ 20 ओके, त उताबाट आइहाल्छ 7, यो 12 त उताबाट 15, यहाँबाट 4 त उताबाट 23, यो 24 त उताबाट 3, राइट राइट। भने 23 7 हाम्रो भइहाल्छ के 30, 15 45, 3 48। मतलब यो दुवैलाई जोड्यो भने हाम्रो के भइहाल्छ 8 4 12। के हाम्रो 12 छ अप्सनमा? एकदमै छ हाम्रो अप्सनमा। मतलब यसपालि हामीले के गर्यो, पहिला त हामीले यसको जुन छ नि एबिसिडीबाट जुन भ्यालुहरू हुन्छ त्यो राखेर तिनीहरूको जोड घटाउ मतलब आफ्नो माइन्ड लगाएर हेऱ्यो, भएन भने अब उल्टो जेड वाई एक्सबाट राखेर गर्दाखेरि यो सबैलाई जोडेर हाम्रो एन्सर आइसकेको छ। यसलाई गर्नुहोस्, 21 11, 21 यो 11, यसलाई 5 कसरी बनाउने हो हामीलाई? एउटा कुरा तपाईँले नोट गर्नुभयो, हेर्नुहोस् त 21 हो यो 11 हो, मतलब दुवैको डिफ्रेन्स घटाउँदाखेरि कति हुन्छ डिफ्रेन्स? ए प्रभु, 21 माइनस 11 कति हुन्छ? 10। ठिक, कतिवटा लेटर छ? दुईवटा लेटर छ भने दुईवटा लेटर 10मा दुईवटा भाग गर्दा 5 हाम्रो बनिरहेको छ। त केही त्यसलाई हामीले यहाँ अप्लाई गर्न सक्छौँ एकदम। यसलाई 18, यसमा 10, दुवैबाट घटाउँदा कति भइहाल्छ? 8 भइहाल्छ। कतिवटा लेटर? दुईवटा लेटर भन्ने कति भइरहेको छ? 4। 4 हाम्रो अप्सनमा छ, एकदम हाम्रो अप्सनमा छ। यसको स्क्रिनसट लिइहाल्नुहोस्। 16। ल यो आइसक्यो तपाईँहरूको समक्ष। अर्को प्रश्नहरू गरिहाल्नुहोस् रोकेर। हेर्नुहोस्, यो सबै प्रश्न तपाईँले आफै गर्नुपर्नेछ, म कुनै पनि तपाईँले अगाडि नै बताउँदिनँ, तपाईँले गर्नुपर्छ। ल ठिक छ, यो अलिकति राम्ररी हेर्दै छैन। ल भयो। अब हेर्नुहोस्, यो यफ कतिमा पर्छ? 6मा पर्छ। 6लाई 25 कसरी बनाउने? सो हामीलाई एउटा आइडिया आउन सक्दैन कि 6बाट एक घटाइदियो भने 5 आउँछ हाम्रो। यो 5को स्क्वायर छैन हो, त्यसैले मैले भनेको छु तपाईँको माइन्डमा यो हुन्छ नि स्क्वायर क्युब, यो सबै एकदमै कण्ठ हुनु पर्यो कि एकदमै यो तपाईँको सफ्टवेयरमा सेभ हुनु पर्यो। ठिक, यो 5को स्क्वायर हो। ठिक, यो 6मा परिरहेको छ त एक घटाइदिन्छौँ हामीले त के आइहाल्छ? 5, 5को स्क्वायर 25। सेम अप्लाई गरिदिनु यहाँ। 9मा पर्छ, एक घटाइदिनुहोस् त भन्ने आइहाल्छ कि 8, 8को स्क्वायर 64। के हाम्रो छ? एकदम छ। यसलाई गर्नुहोस्। डी कतिमा पर्छ? 4मा पर्छ। 4लाई 64 कसरी बनाउने? अब जसलाई यो कुरा याद छ मेरो हिजोको, जुन साथीहरूलाई याद छ मेरो कुरा, पहिला हामीले गुणन, स्क्वायर अनि क्युब यो सबको युज के गर्छौँ? सानोलाई ठुलो बनाउनलाई, ठिक, सानो अङ्कलाई ठुलोमा परिवर्तन गर्नलाई। ठिक, सो हामीहरूले यहाँ गुणाबाट त 64 कसरी पुगाउने, त्यसभन्दा राम्रो हामीले स्क्वायर अथवा क्युबको युज गर्न सक्छौँ। त्यो जसलाई स्क्वायर र क्युब याद छ, चारको स्क्वायर त 16 हुन्छ, तर 4को क्युब कति हुन्छ? 64 हुन्छ। ओके, यो कसरी भएको छ? 4को क्युब त 64, यसमा अब कति बाँकी छ त 4हरू जोडिदियो भने यो आइहाल्छ। ओके, मतलब 4को क्युब 64, 4 68। ओके, त यो कतिमा परिरहेको छ? 6मा हुन्छ। त 6को क्युब कति भइहाल्छ? 216। यसमा कति जोड्दै अरू जुन जसको क्युब भएको छ त्यही अङ्क छ, अनि जसको क्युब गरेको छ त्यही अङ्क जोडिदियो। त 6को क्युब हुन्छ 216, 216मा 6 जोड्यो भने 222। हाम्रो सही एन्सर अप्सन ए। ठिक हो। त अब महत्त्वलाई पूर्ण लागिरहेको छ कि स्क्वायर क्युब कतिको महत्त्वपूर्ण छ भनेर। अब यसलाई गर्नुहोस्। हेर्नुहोस्, सी 3मा पर्छ, यो 5मा पर्छ। 3लाई 12 अथवा 3लाई 30, तब 3लाई 3 दाहीको 30 त यो 5 दाहीको 50 त भइरहेको छैन। अनि यसलाई नै यससँग नै गरौँ। 3 अनि 12 त 3 चौका 12 त 5 चौका 20 हुनु पर्यो, त यो पनि छैन। ओके, त हामीले के सोच्न सकिरहेको छौँ? 3 को गुणनबाट भएन भने अब स्क्वायर लगाइदियो, 3 को स्क्वायर कति भइहाल्छ? 9। अरू के बाँकी रहेको छ? 3, 3 अरू जोडिदियो भने हाम्रो यो आइहाल्छ। ओके, सो त्यही कुरा यसमा भइरहेको छ। 5 को स्क्वायर त 25, 25मा यदि 5 जोडिदियो भने 30 आइरहेको छ। मतलब जुन छ यसको प्लेस भ्यालु त्यसको स्क्वायर गरेर अनि त्यति नै नम्बर एड गरेमा हाम्रो आइरहेको छ। ओके, यो 4 त 4 को स्क्वायर 16 अनि त्यसमा 4 जोड्दा कति भइहाल्छ? 20 भइहाल्छ, राइट। जस्तै यो कतिमा छ? 7, 7 को स्क्वायर 49 अनि 7 जोड्यो भने 56, मतलब 20बाट 56 यसमा छैन, यसमा हाम्रो रहेको छ 20बाट 56। हेर्नुहोस्, पुरै हिसाब हेर्दै जानुहोस् कि कसरी भइरहेको छ। यसमा क्युब जतिको क्युब गर्यो त्यही यसमा जोडिएको छ, यसमा जतिको स्क्वायर गरेको छु त्यही यसमा जोडिएको छ। सो यो सबै कुरा बुझ्दै जानु होला, ठिक छ नि, कि कसरी कसरी क्वेसनहरूको प्याटर्न्सहरू हुने गर्छ। 4 6, त 4ले 64 कसरी बनाउने त 4 को क्युब कति हुन्छ? 64 हुन्छ। 6 को क्युब के हुन्छ? 216 हुन्छ। त्यो 5 को क्युब हुन्छ 125, अनि 7 को क्युब हुन्छ के त 343, 125बाट 343। यो हाम्रो सही एन्सर रहेको छ। ल स्क्रिनसट लिइहाल्नुहोस् त। यसमा कुनै अर्को कन्सेप्ट छैन, यो सिम्पल कन्सेप्ट छ। 4 को क्युब 64, 6 को क्युब 216, त 5 को क्युब 125, 7 को क्युब 343, 125बाट 343। यो आइसक्यो लास्टको चारवटा प्रश्न, ठिक छ, गरिहाल्नुहोस्। ल हेर्नुहोस् त, यो कतिमा पर्छ? यो 13मा पर्छ। 1 3। अब हेर्नुहोस् त, यसैले त यहाँ राखिदिएको छ। यो 1 4, त यो कतिमा पर्छ? 14मा पर्छ। भने यो के छ? 1 5, त यो कतिमा पर्छ? 15। मतलब हेर्नुहोस् त 13 14, त यो 15 यहाँ +1 भएको छ, त यहाँ पनि +1 नै हुन्छ। 16, 16 ल्याउनलाई कति गरेर राख्नुपर्छ? ए अनि एफ, ए एफ, अनि 16मा को पर्छ? पी, पीबाट एएफ, पीबाट एएफ, पीबाट एएफ, ठिक छ। ल यसलाई गर्नुहोस्, यसलाई गर्नुहोस्। यहाँ ध्यान दिनु होला, यो क्युब रुट छ, यो क्युब रुट छ, स्क्वायर रुट छैन, यो क्युब रुट छ। यो कतिमा पर्छ? यो 2, यो 1 अनि यो 6, 216। 216लाई क्युब रुटबाट निस्काउँदाखेरि के हुन्छ? यो कतिको क्युब छ? यो 6 को क्युब छ, राइट? यो कतिको क्युब छ? 6 को क्युब छ। अब 6 को क्युब छ यो, त यो क्युबले यो रुट क्युब रुटलाई खाइदियो, त बच्यो के? 6। अब 6लाई 3 कसरी बनाउने त भागा 2 गरिदियो भने हाम्रो 3 भइहाल्छ भने सेम लजिक यसमा अप्लाई गरेर हेरौँ। 5 1 2 भने मतलब 5 ई 5मा पर्छ, ए 1मा पर्छ, बी 2मा पर्छ, 512। अब यो कसको क्युब हो? त्यो 8 को क्युब हो। 8 को क्युब हो भने अब यो क्युबले यो क्युब रुटलाई खायो भने बच्यो के? 8। र अब 8लाई अब यसमा के गरेको छु? भागा 2, त यसमा पनि भागा 2 गर्छु भने 4। के हाम्रो अप्सनमा छ 4? एकदमै छ 4। यसमा हेर्नुहोस्, यो 2 अनि यो 7, 27। अब केसको क्युब हुन्छ 27? त 3 को क्युब हुन्छ के? 27। अब क्युबले यो रुट क्युब रुटलाई खाइदियो, बच्यो के? 3। 3मा को पर्छ? सी पर्छ। ओके, त अब यसलाई हेर्नुहोस् त, 1 2 5, 125। 125 कसको क्युब हुन्छ त? 5 को क्युब हुन्छ 125। अब यो क्युबले क्युब रुटलाई खाइदियो, बच्यो के? 5। 5मा को पर्छ त? ई पर्छ। हाम्रो अप्सनमा छ ई, एकदम छ। ल हेर्दै गर्नुहोस्, पुरै पुरै क्रोनोलोजी बुझ्दै जानुहोस् कि कसरी कसरी क्वेसनहरूको प्याटर्न हुन्छ। यसलाई हेरौँ, 1 9 6, अब 96। अब यहाँ केही दिएको छैन, मतलब यो के हुन्छ? यो रुटको हुन्छ, मतलब स्क्वायर रुट हुन्छ, मतलब 2 हुन्छ यहाँ, मतलब यो स्क्वायर रुट हुन्छ। त यो कसको स्क्वायर हो? 196। त 196 14 को स्क्वायर हुन्छ। कसको स्क्वायर हुन्छ त? 14 को स्क्वायर हुन्छ, राइट? सो स्क्वायरले यो स्क्वायर रुटलाई खाइदियो, बच्यो के? 14। अब 14लाई कसरी 5 बनाउने? सर आपसमा जोडिदिनुहोस् न, 4 1 5 जोड्दा 5 भइहाल्छ। ओके, अनि यो 2 हो, यो 5 हो, यो नि 6 हो, 256। यो कसको स्क्वायर हुन्छ? किनकि यो स्क्वायर रुट हो, केही दिएको हुँदैन नि, भने यो के भइहाल्छ? यो स्क्वायर रुट हुन्छ, राइट? त यो कसको स्क्वायर हो? त्यो 16 को स्क्वायर हो, राइट? अनि रुटलाई खायो स्क्वायरले, बच्यो के? 16। अब यिनीहरूलाई आपस यसलाई यो दुवैलाई जोडेको छौँ भने यो दुवैले पनि जोडिदिउँ न, त 6 1 7, 7 अप्सनमा छ, एकदमै छ। सो यो थियो हाम्रो प्र्याक्टिसको क्लासहरू। 25 भन्दा बढी क्वेसन्सहरू गरेको होला हामीहरूले, जति मलाई याद आइरहेको छ। अब गएर यसभन्दा पनि तपाईँ छ जिज्ञासा, अरू गएर प्र्याक्टिसहरू गरिहाल्नुहोस्, ठिक छ। रिभिजनको अर्थ यो हुँदैन कि हामीले यो कुरालाई पटक पटक हेर्नु, होइन, यो पुराको प्याटर्न बुझ्नु, ठिक छ। त्यो पुरालाई प्याटर्न बुझेर हो यो प्याटर्नको क्वेसन्सहरू आउँछ, त्यसलाई एउटा सर्ट नोट बनाउनुहोस् अनि त्यो सर्ट नोट्सलाई एकपटक हेर्नुहोस्, अनि त्यसपछि गएर जति पनि क्वेसन तपाईँले भेटिरहेको छ क्वेसन्सहरूको प्र्याक्टिस गरिहाल्नुहोस्, ठिक छ। ल हस् त आजलाई यति नै। खुसी रहनुहोस्, खुसी बाँड्दै रहनुहोस्। जय नेपाल।